हाम्रा सामु कर्णाली प्रदेशका 17 लाख जनताले सबैभन्दा बढी ध्यान दिएर सुन्ने बजेट भनेको असार 1 गते कर्णाली प्रदेशको बजेट र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण जनतासँग जोडिएको सबै मन्त्रालयगत हुँदाहुँदै पनि बढी चासोको बजेट आजको भौतिक पूर्वाधार विकास मन्त्रालयको यो बजेटसँग जोडिएको हुन्छ। सभामुख महोदय, यो बजेट अत्यन्तै मेहनतका साथ, समय थपिएर, दिन थपिएर बडो मेहनतका साथ आएको छ। मैले यो बजेट आउँदै गर्दा मलाई के विश्वास थियो त भन्दा योभन्दा अगाडि चौमासिक र 75-76 सालको बजेटबाट ठुलो शिक्षा सिकेर अहिले यो बजेट साँच्चै पनि जनतामुखी, निर्वाचन क्षेत्रमुखी र आवश्यकतामुखी यो बजेट निर्माण हुन्छ भन्ने ठुलो अपेक्षा लिएको थिएँ सभामुख महोदय। मैले यो बजेट सरस्वती आज बिहान आउँदै गर्दा धन्न आधी घन्टाभित्र मैले हेरेर भ्याएँ। हेर्दै गर्दा यो बजेटभित्र यति ठुलो असमानता छ कि यो बजेटभित्र यति ठुलो अव्यवहारिक ढङ्गले आएको छ। पूर्ववक्ता मान्यहरूले पनि बोल्नुभयो। आज बजेट हेरिरहँदा किताब हेर्दा त अत्यन्तै खुसी लाग्यो, तर जब किताबभित्र पल्टाइयो यो बजेट हेर्दा पुरै रेड बुक नै छ, तर यसो यो पछाडिको हेर्दा ब्ल्याक छ। यो बजेटभित्र पनि भित्री बाहिर हेर्दा रेड बुक नै देखिन्छ, तर भित्री जुन कुरा रेड बुककै आधारमा आउनु पर्थ्यो त्यो नभएर ब्ल्याक मेलिङ गरेर ल्याइएको छ। त्यसकारण सभामुख महोदय, थोरै म विषयतिर जान चाहन्छु। यहाँ मैले हेरेँ, पूर्ववक्ता माननीय अमर थापाले पनि भन्नुभयो, बहुवर्षीय सडक कार्यक्रम सबैभन्दा थोरै दैलेखको मेरो निर्वाचन क्षेत्रमा दुल्लु भैरवी क्षेत्रमा छ, जहाँ 1 करोड 50 लाख मन्त्रीकोमा 13 करोड 50 लाख छ। उहाँलाई थोरै भयो होला। म सभामुख मार्फत यो 1 करोड 50 लाख त्यहाँ थपिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो 1.5 करोड पनि भौतिक मन्त्रालयको निर्वाचन क्षेत्रमा यो 1 करोड 50 लाख पनि त्यतै थपिदिन म आग्रह गर्न चाहन्छु। हेरेँ मैले सुर्खेतका बहुवर्षीय योजना 9 करोड, 12 करोड 50 लाख, 13 करोड 50 लाख हुँदा दैलेखमा हाइएस्ट त 2 करोड 50 लाख छ। 2 करोड, 1 करोड 50 लाख हुन त सभामुखमा 5 करोड 50 लाख छ सभामुखकोमा, तर अरू हाम्रोतिर 3जना मान्यको हेरियो भने 2 करोड 50 लाख हाइएस्ट। मान्य अमर थापाकोमा, मान्य धर्मराज रेग्मीकोमा 2 करोड, मेरोमा 1 करोड 50 लाख। यो ढङ्गले बजेट आएको छ। जनता सडक जस्तो महत्त्वपूर्ण मान्य सांसदले नै सिफारिस गर्ने सडक मैले भन्दा बाहिरबाट आएका छन्। रणनीतिक सडक त एउटा पनि छैन मेरोमा, अन्तर प्रदेश सडक एउटै छैन, जहाँ चाहिँ कर्णाली हामीले अहिले चाहिँ एउटै पर्यटकीय क्षेत्रको गौरवको आयोजना रारा भनिरहेछौँ। पञ्चकोशी जहाँ त्यही क्षेत्रबाट पर्छ, जहाँ सबैभन्दा छोटो बाटो पर्छ, त्यसलाई अन्तर प्रदेश सडक जोडेर हामी रारा जाने फास्ट ट्र्याकको बाटो थोरै लगानीले जान सक्छौँ। त्यस्तो ठाउँमा हामीले चाहिँ देख्दै देखेनौँ। अन्तर प्रदेशको रणनीतिक सडकहरू पनि त्यो क्षेत्रमा एउटै छैन। प्रदेश महत्त्वको सडक पनि एउटै परेन। त्यो क्षेत्र यस्तो परेछ जहाँ प्रदेशको महत्त्वको पनि नजर परेन। जहाँ मुख्यमन्त्री गएर, अर्थमन्त्री गएर त्यो सडक उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो। गत साल 2075 साल जेठ 7 गते मुख्यमन्त्री अर्थमन्त्री गएर उद्घाटन गरेर आउनुभयो। अस्ति भर्खरै हाम्रो भौतिक मन्त्री फेरि म छुटेछु भनेर यो साल अस्ति भर्खरै गएर उहाँले पनि 1 करोडको त्यो सडक उद्घाटन त्यही ठाउँमा उद्घाटन गरेर आउनुभएछ अस्ति भर्खरै। एक निर्वाचन क्षेत्र एक सडक एउटा चाहिँ त्यो कसो, त्यो चाहिँ मैले दिएकै आधारमा चाहिँ परेछ। यसका लागि धन्यवाद दिन चाहन्छु। अर्को झोलुङ्गे पुल त एउटै पनि छैन, एउटा निर्वाचन क्षेत्र एउटा झोलुङ्गे पुल, अन्य झोलुङ्गे पुल पनि भनिएको छ। एउटा निर्वाचन क्षेत्रको त्यो एउटा झोलुङ्गे पुल कम्तीमा त्यो त बिचौलियाबाट आउनुपर्छ, अरू त आए आए त्यो त आइदियो हुन्थ्यो नि, कम्तीमा मेरो निर्वाचन क्षेत्रमा त जान्थ्यो, त्यो पनि परेन छ। निर्वाचन क्षेत्र एउटा झोलुङ्गे पुल त्यो पनि परेन छ। अरू झोलुङ्गे पुल पनि छ यहाँ कार्यक्रम, त्यो परेन छ। के दैलेख पुरै सम्मै छ त्यहाँ, खोल्सा खाल्सी खोला नाला केही छैन, दुल्लु भैरवी अझैसम्म छ त।
त्यहाँ खोला नाला केही छैनन्। मान्य भौतिक पूर्वाधार विकास मन्त्रीलाई राम्रोसँग त्यो भूगोल थाहा छ। जहाँ कर्णाली नदी, जहाँ लोहरे खोला, छामघाट खोला, पादुका खोला लगायत थुप्रै नदीहरू खोलाहरू बगेर त्यही निर्वाचन क्षेत्रबाट अगाडि जान्छ। थुप्रै खालको त्यस्तो ठाउँ छ। त्यस्तो ठाउँमा निर्वाचन क्षेत्र एउटा पुल भनेको छ, त्यो पुलै छैन। त्यस्तो ढङ्गले यो बजेट आएको छ। अन्य निर्वाचन क्षेत्रमा पनि त्यस्तै हो कि या मेरो निर्वाचन क्षेत्रमा त्यस्तो हो, त्यो मैले बुझ्न सकेको छैन मान्य सभामुखज्यू। अन्य योजनाहरू पनि त्यस्तै छन्। मान्य सभामुखज्यू, म 31 वर्षको उमेरमा निर्वाचन भएर प्रदेश सभाको सांसद, त्यो पनि हाम्रो देशको पहिलो अभ्यासबाट सङ्घीय संरचना आइसकेपछिको पहिलो निर्वाचनमा 31 वर्षको उमेरमा प्रदेश सभाको सांसद भएर निर्वाचित भएर आइरहँदा थुप्रै मान्छेहरूको, थुप्रै जनताहरूको, थुप्रै खाले जनताहरूको थुप्रै आशा भरोसा पलाएको थियो। तर यहाँ चाहिँ हामीले हाम्रो क्षमता, योग्यता, दक्षताहरू हामीले प्रस्फुटन गर्ने त्यस्तो परिस्थिति चाहिँ निर्माण भएन। सभामुख महोदय, रहस्यको कुरा त के हो त भन्दा मेरो निर्वाचन क्षेत्रमा खानेपानीको योजना पर्यो 80%। मैले आज 31 वर्षको उमेरमा निर्वाचित भएर आइसकेपछि यो सम्मानित सदनमा मेरा स्वरहरू रेकर्ड गराइरहँदा अझै 45, 50, 55 वर्ष राजनीति गर्ने उमेर छ। कुनै बेला 70, 75 वर्षको म पुग्दा मेरो अहिलेको यो रेकर्ड सुन्दा काहीँ कतै गलत नहोस्, हुनु हुँदैन, यो त्रुटि पछि त्यो समयसम्म सत्य हुनुपर्छ भनेर म एकदम सजग छु सभामुख महोदय। त्यसकारण खानेपानीको योजना निर्माण मेरो क्षेत्रमा हेर्दा मैले क्यालकुलेटर गरेँ, मैले हालेकोमा 79% अरूले हालेका छन्, मैले चाहिँ जम्मा 29%, 21% मेरो चाहिँ मैले हालेको मध्ये पर्छ। सिँचाइमा 72% चाहिँ अरूले हालेका छन्, अरू मैले हालेको मात्रै पर्छ दिएको। कसो तटबन्धनमा चाहिँ 55% मैले हालेको परेछ, 45 अरूले हालेको परेछ। यसरी योजनाहरू मेरो निर्वाचन क्षेत्रमा यसरी डिभाइड भएका छन्। यो ढङ्गले रेडबुक आइरहँदा म कुन ढङ्गले मन्त्रीलाई चाहिँ हार्दिक बधाई, धन्यवाद दिने, आभार प्रकट गर्ने म आफै अन्यल छु। यद्यपि हामीले यो 76-77 को बजेट निर्माणको प्रक्रियामा म मान्य मन्त्रीज्यूलाई तपाईँ मात्र एक्लै हुनुहुन्न, तपाईँको जो सचिवालय छ बजेट निर्माण गर्दा त्यहाँ तपाईँको सचिवालय पनि कतै ती दलाल, ती बिचौलियाहरूको चङ्गोलको घेराभित्र त छैन। म राष्ट्र सेवक कर्मचारीलाई दोष दिन चाहन्न, त्यहाँभित्र एक दुईजना गलत प्रवृत्तिका मान्छेले आज सिङ्गो राष्ट्र सेवक कर्मचारीमाथिको बदनाम चाहिँ कमाउन सक्छ। त्यो कुरा मान्य मन्त्रीले ख्याल गर्नुपर्छ र अन्य राष्ट्र सेवक कर्मचारीले ख्याल गर्नुपर्छ। त्यो सचिवालयको बढीबाट पनि त्यस्तो खालको योजनाहरू प्रवेश गरे हुनसक्छ। मैले मान्य मन्त्रीलाई केही दिन अगाडि भनेको थिएँ, मन्त्रीज्यू त्यहाँ केही हुनसक्छ है, ख्याल गर्नुहोला। मैले आशंकाहरू प्रकट गरिरहेको छु, मैले त्यहाँ गएर पटक पटक पनि अरूलाई पनि भनेको छु। त्यो भइरहेछ अन्य मन्त्रालयहरूमा पनि। अहिलेसम्म जति पनि मन्त्रालयमा आए त्यो सबै मन्त्रालयमा मेरो क्षेत्रमा बजेट विनियोजन हुँदा त्यस्तो क्षेत्र मैले देखेँ। त्यसकारण सभामुखज्यू, यो बजेटले दलाल पुँजीवादीभित्रको कमिसन खाने र दलाल गर्न सक्ने चतुर धूर्तहरूका लागि समाजवाद उन्मुख त्यो बजेट हुन सक्छ र तिनीहरूका लागि सुखारी कर्णाली जनताको सपना पुरा हुन सक्छ केही ती धूर्तहरूका लागि। सरकार कुन भाव भूमिमा टेकेर आर्थिक बजेट तर्जुमा गरिरहनु भएको छ र लागू गर्न भगीरथ यन्त्र गरिरहनु भएको छ त्यो मलाई थाहा छैन सभामुख महोदय। अवसरवादको कुनै सिद्धान्त हुँदैन। उनीहरूका निमित्त सत्ता, शक्ति र पैसा अन्तिम सत्य हो। यसका निमित्त दलालहरू जता पनि पल्टिन सक्छन्। अहिलेको बजेट अवसरवादीहरू, दलालहरू र बिचौलियाहरूका लागि अखण्ड बन्न पुगेको छ। यस्तो अवस्थामा के हुन्छ भने सभामुखज्यू, विचार, सिद्धान्त, उद्देश्य र अनुशासन ओझेलमा पर्छ। सत्ता, शक्ति र पैसा जीवन बदल्ने लक्ष्य हुन्छ। त्यसकारण संसदीय अभ्यासमा सांसदहरूको छनौटमा स्वतन्त्रता हुन्छ, क्षमता उसको प्राथमिकतामा पर्छ। तर यहाँ मन्त्रीहरूका लागि गणेश प्रवृत्ति हाबी भएको छ।
यो प्रवृत्ति नै मन्त्रीहरूको मूल प्राथमिकतामा परेको छ। त्यसकारण सभामुख महोदय, यो बजेट जुन ढङ्गबाट आएको छ, फेरि पनि म आग्रह गर्न चाहन्छु, यो बजेटलाई पुनः यसको व्यापक छलफल गरेर नयाँ ढङ्गले आओस्। योभन्दा अगाडि पनि कुरा उठेको छ, यसका लागि एउटा छानबिन समिति बनाएर हुन्छ कि कसरी हुन्छ, मन्त्रालय वाइजका बजेटहरूका बारेमा फेरि एकचोटि व्यापक छलफल र बहस गरेर दुईटा ढङ्गबाट बजेट ल्याउनु पर्यो। कि त सांसदहरूको व्यापक उपस्थितिबाट सांसदहरूको ले दिएको प्लानिङ अनुसार बजेट ल्याउनु पर्यो, कि त बिचौलियाहरू, दलालहरू, ती नोकरशाहीहरू, ती पुँजीवादीहरू जो छन् तिनीहरूको एउटा चङ्गुलबाट बजेट ल्याउनु पर्यो। हामीलाई बाहिरभन्दा सांसदहरू बाहेकको लेटर प्याडभन्दा बाहिर बजेट ल्याउन सकिन्न है भन्ने होटल, रेस्टुरेन्ट र केही चोकहरूमा निश्चित मान्छेहरूको छलफल गराएर आफ्नो प्रतिनिधि पठाएर अनि योजना छानेर ल्याएर आउने यस्तो प्रवृत्तिबाट यो बजेट आउँदा आज हामीलाई हाम्रै सरकार हो भन्दा पनि लाजमर्दो अवस्था भइरहेको छ।
समयलाई ख्याल गर्नुहोस् माननीयज्यू।
सभामुख महोदय, एकछिन थोरै समय लिन चाहन्छु म। त्यसकारण सभामुख महोदय, हामी आज यो 76-77 को 17 लाख जनताहरूको सपना भएको यो बजेट कतै 150 मान्छेहरूको सपना मात्रै पुरा गर्ने त भएको छैन। ती 150 मान्छेहरूको सपना पुरा गर्दै गर्दा तपाईँहरूले 16,49,850जना मान्छेहरूको भविष्य अन्धकार बनाउने गरी यो बजेट आइरहँदा हामी सांसदहरूले कसरी यसलाई अति उत्तम हामीले देखेको, हाम्रा जनताले देखेको त्यो बजेटको कुञ्जी वामपन्थी सरकार अर्थात् दुई तिहाईको सरकारले ल्याएको राम्रो छ भनेर कसरी यो रोस्टममा हामीले भन्न सक्छौँ सभामुख महोदय? त्यसकारण यो बजेट पुनः फेरि व्यापक छलफल गरेर कि सांसदहरूकै सल्लाह अनुसारको बजेट आओस् कि बिचौलिया दलाल ती पुँजीवादी यथास्थितिवादीहरूकै छलफलबाट आओस्, हामीलाई त्यसमा मोस्ने काम नगरियोस्। धन्यवाद, अभिवादन।